फुलबुट्टे सारी छपक्कै पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो।
नाममा पनि एउटा रेकर्ड रह्यो, सबभन्दा फास्टेस्ट हुन्छ नि करोड क्लबमा पुग्ने एउटा भिडियो मेरो नाममा पनि पर्न भयो। यसको लागि म आफूलाई पनि धन्यवाद दिन चाहन्छु। ओके, है, धन्यवाद दिनु पऱ्यो आफूलाई पनि, बधाई पनि दिनु पऱ्यो होइन। ल, म बधाई छ पल, मल्लिका नि बोल्नुपर्छ जस्तो लाग्यो मलाई। थोरै होइन, सम्पूर्ण हुन्छ नि सबैले खोजिरहेको छ कि मल्लिका खै भनेर। हाम्रो दर्शक पनि हुनुहुन्छ धेरै होइन, र हाम्रो मल्लिकाको मम्मी पनि आउनुभएको छ, उहाँलाई पनि नमस्कार। हाई।
भयो, सबैजनाले यति रुचाइदिनु भयो। हुन त मैले गीत पहिला सुन्दै एकदमै सुन्ने बित्तिकै एकदम राम्रो हुन्छ भनेर मलाई फिल चाहिँ आइसकेको थियो, अनि त्यस्तै नै भयो।
यो सम्मान टापा, यो अग्रज सम्मान आदरणीय व्यक्तित्व मदनकृष्ण श्रेष्ठज्यूलाई। र मिलनको स्वरमा त्यो जादु छ जुन जादुले संसारलाई जोड्यो। सबैको रोजाई खोजाई पल शाह। कलाकार मल्लिका महत, मल्लिकाजी। कलाकार सोना लिम्बू, सोनाजी धेरै धेरै बधाई सोनाजीलाई।
राजन राज दाईको जुन छत्र छाया मेरोमा पर्यो र म करोडपति भएँ. So thank you so much Rajan Raj दाई। एन्ड then त्यसपछि हाम्रो राजेश दाई हुनुहुन्छ, thank you so much Rajesh दाई।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदिउ कि रेशमी चुल्ठो उडेर घुम्टो मोहनी रङमा भुलाइदिउ कि, मोहनी रङमा भुलाइदिउ कि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
मार्मिक लामा टिमलाई ल धेरै धेरै बधाई। अनि कसैले कसैलाई खुवाइदिनु पर्दैन, केक काट्ने मात्र होइन नि त, खुवाउने पनि हो नि।
अनुप दाई थोरै तल।
राजन दाले केक खाँदै आउनु पर्यो।
ओ भाइ,
यो मलाई के लाग्छ भन्दा राजेश र राजनले चाहिँ केक खाँदै आउनु पर्यो।
अँ
केक खाँदै आउने, केक खाँदै आउने हो, केक खाँदै आउने हो।
अलिकति डाउन गर्न भाइ।
अनुप दाई,
ल मार्मिक केक खुवाइदेऊ।
अनुप दाई थोरै तल, पछाडि हामी छौँ।
ल यो किन लजाएको मार्मिक? झ्याप्पै झ्याप्पै मुखमा जहाँ लागे पनि फरक पर्दैन, यो त सफलता खुसीको सेलिब्रेसन हो नि यो। खुवाउ खुवाउनु।
खुवाइदिनु पर्यो, किनभने कलाकारले नै खुवाइदियो हुन्छ। नलजाउँ नलजाउँ, कहाँ हुन्छ फेरि एकअर्का। ए यता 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 निर्देशकज्यू, भोलि फेरि काम गर्नु परेन। ल अबका लागि मिलन नेवार टिम सेलिब्रेसन गर्दा केक काटौँ।
King king.
ल अब यो गीत चाँडै नै 5 करोडमा पुगेको हामी समाचार सुन्न पाउँछौँ। ल हार्दिक बधाई मिलन नेवार टिमलाई। राजनलाई चाहिँ खुवाइदिन बिर्सेको हो कि क्या हो? ल अबका लागि सानी नानी अरिस्माको टिमको पालो आयो। अरिस्माको टिममा को को हो? निर्देशकज्यू अलि यता आउनुहोस्।
तैँले केही त्यत्रो नलगाई।
दशौं करोडमा पुगोस् भनेर हो। ल अरिस्मालाई केक खुवाइदिउँ। ल अब अरिस्माले केक खुवाइदिनु पर्यो, कसलाई खुवाउने? ल।
For coming, आइदिनु भयो, thank you. हजुरलाई thank you, सम्पूर्णलाई thank you. र सबभन्दा पहिला धन्यवाद दिनुपर्छ म मेरो लागि चाहिँ केन्द्र मोसन पिक्चर्सलाई, किनभने केन्द्र मोसन पिक्चर्सको थ्रु नै मैले यो भिडियोमा काम गर्ने अवसर पाएँ। र त्यसपछि देवीथान म्युजिक र हाम्रो मिलन नेवारदी, राजन राज दाई, सम्पूर्णलाई thank you. यति राम्रो गीत बनाइदिनु भयो, सिर्जना गरिदिनु भयो र यो अडियोको पछाडि जति जति पनि हुनुहुन्छ सम्पूर्णलाई thank you. र त्यसपछि भिडियोको टिममा हाम्रो राजेश पुमा राईलाई धेरै धेरै धन्यवाद, यति मिठो यति राम्रो भिडियो गरिदिनु भयो, बनाइदिनु भयो। र मेरो नाममा पनि एउटा रेकर्ड रह्यो, सबभन्दा फास्टेस्ट हुन्छ नि करोड क्लबमा पुग्ने एउटा भिडियो मेरो नाममा पनि पर्न भयो। यसको लागि म आफूलाई पनि धन्यवाद दिन चाहन्छु। ओके, है धन्यवाद दिनु पऱ्यो आफूलाई पनि, बधाई पनि दिनु पऱ्यो होइन। ल म बधाई छ पल र सम्पूर्ण हाम्रो टिमलाई बधाई छ। अनि मल्लिका महतलाई पनि thank you, यति राम्रो केमिस्ट्री जम्यो हाम्रो र मलाई हुन्छ नि को एक्टरमा आउनु, को एक्टरले गर्नुपर्ने एउटा सपोर्ट साथ दिनुभयो तपाईँले, यसको लागि thank you. भिडियोलाई राम्रो बनाइदिनु भयो तपाईँले पनि, यसको लागि thank you मल्लिका। त्यही भन्न चाहन्छु। अनि अब सम्पूर्ण दर्शकलाई धन्यवाद। त्यसपछि यति छिटो 18 दिनमा 1 करोड भ्युज बनाइदिनु भयो होइन, सम्पूर्णले माया गरिदिनु भयो, लाइक कमेन्टहरू यस्तो राम्रो पाछौँ हामीले, फिडब्याक यति राम्रो पाछौँ होइन। अब झनै हुन्छ नि नयाँ काम गर्न, झनै राम्रो काम गर्ने एउटा चाहिँ ऊर्जा मिलिरहेको छ मलाई, हामीलाई, हाम्रो सम्पूर्ण टिमलाई। सो त्यही भन्न चाहन्छु, thank you so much. Mallika नि बोल्नुपर्छ जस्तो लाग्यो सरी होइन, सम्पूर्ण हुन्छ नि सबैले खोजिरहेको छ मल्लिका खै भनेर। हाम्रो दर्शक पनि हुनुहुन्छ धेरै होइन। अब जस्तो हाम्रो भिडियोको तल कमेन्टमा पढ्नुहोस्, मल्लिका खै कहाँ हुनुहुन्छ भन्नुहुन्छ। सो मैले दर्शकको थ्रु, दर्शकको लागि पनि हामीले चाहिँ तपाईँले बोल्नुपर्छ जस्तो लाग्छ थोरै। Thank you, हस् thank you.
नमस्कार सबैजनालाई। त्यो के बोल्ने भनेर प्रिपेयर थिएन, ठिक छ। फर्स्ट अफ अल एकदमै लक्की अनि एकदमै थ्याङ्कफुल छु म। हाम्रो भिडियो सङ यति सक्सेस भयो, सबैजनाले यति रुचाइदिनु भयो। हुन त मैले गीत पहिला सुन्दै एकदमै सुन्ने बित्तिकै एकदम राम्रो हुन्छ भनेर मलाई फिल चाहिँ आइसकेको थियो अनि त्यस्तै नै भयो। अनि हाम्रो टिम सबैजना फुलबुटेको सबैलाई एकदमै धन्यवाद। एकदम राम्रो भयो काम गर्न एकदम रमाइलो थियो। अनि त्यति हो, त्यति भन्दै सबभन्दा महत्त्वपूर्ण हाम्रो दर्शकलाई thank you भन्न चाहन्छु, यति धेरै माया दिनुभएको छ। Thank you.
Thank you. अब सोनाले के बोल्ने भन्ने कुरा आयो।
राम्रो टिमको भिडियो यति राम्रो गरिदिनु भएकोमा उत्सव दाहाललाई thank you, उत्सव दाहालको टिमलाई thank you, thank you.
Thank you. अब
र हाम्रो मल्लिकाको मम्मी पनि आउनुभएको छ, उहाँलाई पनि नमस्कार। हाई। कसलाई?
सोनालाई बोलाइदिनु पर्यो।
सोना खोइ।
उता उता उता। अब अरविन्द आनन्द
ओके, सर्वप्रथम त म देवीथान म्युजिकलाई चाहिँ म नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मेन रिजन चाहिँ एउटा भिडियोभन्दा पनि मलाई उहाँ जो अग्रज हुनुहुन्छ मेरो अगाडि, उहाँको आशीर्वाद लिन पाएँ। सो त्यसको लागि देवीथानलाई सबसेभन्दा really thank you so much. First time उहाँलाई भेट्दैछु एन्ड उहाँको आज मैले उहाँलाई ढोग्न पाएँ, उहाँको आशीर्वाद लिन पाएँ। Beside that I am really gladful कि यति राम्रो सङ जुन 2020को जुन सेकेन्ड सङ मेरो जम्मा second music video and then त्यो करोड क्लबमा गयो। And I am so blessed कि मैले राजन राज दाईको जुन छत्र छाया मेरोमा पर्यो र म करोडपति भएँ. So thank you so much Rajan Raj दाई। एन्ड then त्यसपछि हाम्रो राजेश दाई हुनुहुन्छ, thank you so much Rajesh दाई, तपाईँले यति एप्रिसिएट गरिदिनु भयो, अचानक हामी भेट्यौँ and then we make a history. And यहाँबाट नै म युवराज दाईले पनि सम्झिन चाहन्छु, मलाई सजेस्ट गरिदिनु भयो। एन्ड then सोनालाई thank you भन्न चाहन्छु, यति राम्रो हामीले केमिस्ट्री बनायौँ, यति धेरै नै दर्शकहरूले हामीलाई मन पराइदिए हाम्रो केमिस्ट्रीलाई। सो एभ्री वान, जति पनि मेल फिमेलका टिम हुनुहुन्छ, एभ्री वान सबैजना पत्रकार साथीहरूलाई, दाई दिदीहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। एन्ड मेनली हाम्रो दर्शक श्रोता जसले हामीलाई मेल र फिमेललाई आज दुवैजनाले हामीलाई करोडपति बनाइदिनु भयो। So thank you so much, thank you so much audience, keep loving, keep supporting, thank you so much.
Anand दाई बेठिक हुँदा त ठिक छु भन्ने मान्छे अलिकति स्वस्थ भएपछि दाईको झन् जोस आउँछ। दाईको विशेषता। दाई बसौँ, बसेर होइन बसौँ।
त्यति ध्वस्त देखिनु पनि छैन। मलाई समस्या सानो पाइलामा ध्वस्तै देखिन्छ, यो गाह्रो हुन्छ। लम्किन सक्छ, के प्रब्लम छैन। फुलबुट्टे सारी छटपक्कै पारी, फुलबुट्टे सारी छपक्कै पारी, पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो। सबै करोडपतिहरूलाई धेरै धेरै बधाई छ। ठिक भनिदिनु भयो भाइले, करोडपति भनेर दिमागमै थिएन मेरो। करोडपति हो, पैसाको करोडपति भनेको त्यो पनि छ, राम्रै हो, तर नामको करोडपति भनेको बेग्लै हुँदो रहेछ। त्यसमा स्वाद बेग्लै भन्दा पनि मजा, बनाउनु पनि मजा आउने खालको छ, रमाइलो छ। अब सबैलाई बधाई छ फेरि एकपल्ट भित्री हृदयदेखि। यसमा जति पनि टिममा हुनुहुन्छ तर सबैलाई बधाई छ। तर यो कलाकारहरू हिट हुनलाई मिडियाको ठुलो हात हुन्छ, सपोर्ट चाहिन्छ। यो मिडियाको भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद होस् तपाईँको मिडियाको भाइहरूको। अब यो करोडपति हुनुमा सबभन्दा ठुलो हात राजन राज शिवाकोटी भएको छ भन्ने लाग्छ मलाई। किनभने सङ्गीत गीतकार पनि उहाँ नै, सङ्गीतकार पनि उहाँ नै, र धेरै समयदेखि उहाँको गीतहरू हिट भएको गीतहरू सुन्दै आइरहेको छौँ होइन। नेपालमा अब सङ्गीतकारको मात्र नाम कुरा गर्नुपर्दा जसलाई बिर्सन नसक्ने नामहरू थोरै हुन्छन्, तीमध्ये नातिकाजी शिवशङ्कर दाईहरू, गोपाल योजन, कर्म योजन दाईहरू भयो। त्यसपछि दीप श्रेष्ठले पनि आफ्नै सङ्गीतमा गाउनुभएको छ, दीप श्रेष्ठको नाम, भक्तराज आचार्यले आफ्नो सङ्गीतमा गाउनु उहाँको नाम भयो। त्यसपछि लामो समयसँग टिकिरहेको यो अर्को नाम भयो समुजित बास्कोटा, जसलाई कहिले पनि बिर्स्न सकिँदैन। त्यस्तै अहिले आएर सबभन्दा बढी हिट गाना दिइरहेको भनेको राजन राज शिवाकोटी भाइले जस्तो लाग्छ मलाई। उहाँको नाम पनि बिर्स्ने छैन भन्ने लाग्छ मलाई। त्यस कारण उहाँलाई विशेष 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 बधाई छ। अरू त धेरै भन्न चाहन्न। अब मलाई पनि गीत गाउने सोख त चलिरहेको छ। हुन त म पहिला गीतबाटै सुरु गरेको हुँ। गीतबाट सुरु गरेर पनि सबै टाइम मैले कमिकमा र सामाजिक सन्देश दिने काममा धेरै समय दिएँ। त्यसले गर्दा मलाई हास्य कलाकार भन्दाखेरि मलाई नसुहाएको जस्तो लाग्छ मलाई। हास्य कार्यक्रम गर्दैमा हास्य कलाकार भइँदैन। त्यसमा म हास्य कलाकार होइन भन्ने नै लाग्छ मलाई, ठोकुवा दिएर भन्न सक्छु। कला क्षेत्रमा लागेको मान्छे पक्कै हुँ, सबैले देखेको मान्छे पक्कै हुँ, तर गायक भन्न चाहिँ मन लाग्छ मलाई फेरि। तर गायकमा चाहिँ टाइमै दिन सकेन। अब आएर एक दुईवटा गीत गाएको छु मैले। त्यो गीत गाउँदाखेरि त्यही शिव परियार भाइले गाउनुभएको गीत जस्तो, समयले जवानी लुटेपछि आयो भने जस्तै गीत गाउने टाइम त भयो अब, तर स्वरले चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरिसकेको छ। तैपनि गाएँ, अस्ति एउटा गाएँ, हाम्रो त्यो प्रकट पगेनीजीले एउटा गीत दिनुभयो, मलाई सम्झेर लेखेको भनेर, खोलाबारी खोलापारी पिपल र बर गीतको आधारमा मलाई सम्झेर लेखेको भनेर दिएको थियो। बर ढले पिपल एक्लै, पिपल ढले बर, जो ढले नै चौतारीको छाती चरर। यो शब्द पनि ठ्याक्क मन परेको मलाई। त्यो गीत गाएँ। त्यो गीत गाएर हिजो मेरो श्रीमतीको बर्थडेको मौका पारेर हिजो युट्युबहरूमा राखेको थिएँ, भ्यूहरू बढिरहेछ, तर त्यो गीतको करोड त पुग्न सक्दैन भन्ने लाग्छ मलाई। त्यो गीतको मन पराउने एउटा बेग्लै खालको दर्शकहरू, श्रोताहरू हुनुहुन्छ, उहाँहरूले मन पराइदिनु भएको छ। उहाँहरूले मन पराएपछि फेरि त्यो गीत पनि सबैको एउटा परिवारमा सँग सम्बन्धित, आफ्नो व्यक्तिगतसँग सम्बन्धित, जिन्दगीसँग सम्बन्धित गीत भएको हुनाले केही बढ्ला, तर पनि करोडपति हुन सकिँदैन लाग्छ मलाई। नभए पनि ठिकै छ, जे जति छ पुग्छ, त्यसैमा सन्तुष्ट लिएको छु। अब उनीहरूको कुरा पनि गरेँ, मेरो कुरा पनि गरेँ। हाम्रो राजुबाबु श्रेष्ठको कुरा, र उहाँ गीतकार मात्र होइन, समाजसेवी पनि हुनुहुन्छ, उहाँ एकदम दाता पनि हुनुहुन्छ। समता स्कुल 100 रुपियाँमा पढाउने स्कुलमा हामीले सपोर्ट गरिदिरहेको, उहाँले पनि हामीले लेखेर गोर्खामा आफ्नो दसौँ पनि जग्गा दिनुभएको छ उहाँले। कति कति ठुलो हृदय भएको मान्छे, गोर्खा जस्तो ठाउँमा दसौँ पनि जग्गा दिनुभएको छ। सहरैमा ठ्याक्कै सहरको छेउमा पर्छ, सहरैको उसमा पर्छ। उहाँलाई फेरि फेरि धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। सबैलाई बधाई छ, सबैलाई धन्यवाद छ। मिलन बहिनीलाई पनि धेरै धेरै बधाई छ। तपाईँको स्वरले पनि यो गीतलाई अर्को उचाइ दिएको छ। बच्चालाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ, धन्यवाद, thank you.
गीतकार गायक राजन राज शिवाकोटी, लोकप्रिय गायिका मिलन नेवार, त्यस्तै अहिलेका चर्चित निर्देशक, म्युजिक भिडियो निर्देशक राजेश पुमराई। राजेश भाइ अगाडि आउनुहोला। र अब हामी सम्मान गर्दैछौँ आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई। यो अग्रज सम्मान हो, अनुजबाट अग्रजलाई यो सम्मान। सम्मान पत्र, पुष्पगुच्छा, ढाका टोपी र दोसल्लाबाट यो सम्मान। म पललाई पनि यहाँ जोडिनका लागि आग्रह गर्छु। एकचोटि मोडलहरू पनि आउँ, कलाकार तपाईँहरू सबैलाई म साथ दिनका लागि आग्रह गर्छु। सोना आनन्द यहाँलाई पनि यो सम्मान। साथमा यो अग्रज सम्मान आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई यो सम्मान र उहाँको शुभ आशिष यो टिमलाई छँदै नै छ। अहिले पछि गाउन लाउने कुरा एक गरौँला एकछिनमा। अबका लागि अर्को सम्मान वरिष्ठ कथाकार, गीतकार, साहित्यकार डाक्टर राजुबाबु श्रेष्ठलाई।
यो टिमको तर्फबाट यो सम्मान छिटो लगिदिनका लागि म आग्रह गर्छु। यो दर्जनौँ गीत लेखिसक्नु भएको छ राजुबाबु श्रेष्ठज्यूले, दर्जनौँ गीत सुपरहिट पनि भएका छन्। मैले अघि दाइलाई भन्दै थिएँ, दाइ वरिष्ठ गीतकार हजुर भनेको त मलाई वरिष्ठ गीतकार भन्दा पनि कथाकार साहित्यकार भन्दा म खुसी हुन्छु भनेर दाइले भन्दै हुनुहुन्थ्यो। किनकि अब हजुरहरूलाई फेरि मैले त्यही एकछिन उभ्याउने भएँ। अब फेरि कदर पत्र हौसला बढाउने अब सम्मान गर्नुपर्नेछ। अब यो चाहिँ टिमलाई हो, अब यो गीतसँग सम्बन्धित व्यक्ति विशेषका लागि अब कदर पत्र अथवा भनौँ एउटा यो सम्मान फुलबुट्टे सारीसँग जोडिएको टिमलाई। सबैभन्दा पहिला गायक मार्मिक लामा। मार्मिक होइन, छेउमा बस्ने नि सबैजना, यो फोटो भोलि पर्सि कति काम लाग्छ यो टिमको। मैले त्यही भएर त्यो टिमलाई अगाडि बोलाएँ। मार्मिक, गीत यति रमाइलो छ, सबैको मर्म छोएर होला र सबैको मर्म छुने गायक भएर होला नामै मार्मिक। र अझ बढी मार्मिकले मार्मिक गीत गाउँदै अगाडि बढ्नु, अझ बढी जीवनमा सफलता मिलोस्, धेरै धेरै शुभकामना हो नि। अब करोडौँ करोड क्लबमा सर्वप्रिय गायिका मिलन नेवार, अब मिलनका लागि अब त्यो गर्दै हुनुहुन्छ। त्यो मोडल, विशेष त फिमेल मोडललाई टेन्सन हुन्छ अरे कि म गायिका भन्दा राम्री देखिन्छु कि देखिन्न, अथवा म त्यसरी प्रस्तुत हुन्छु कि हुन्न भनेर कतिले सोधेको पनि पाइएको छ। मल्लिकाजीलाई त्यो समस्या आएन, त्यो कद उचाइबाट थाहा हुन्छ, वेटबाट पनि थाहा हुन्छ। र मिलनको स्वरमा त्यो जादु छ जुन जादुले संसारलाई जोड्यो। अब मिलनजीलाई यो कदरपत्र प्रदान गरिसके पछाडि अब बाल गायिकाको पालो आएको छ। गीत सुन्न बाँकी नै छ, तर बाल गायिकाको पहिलो गीत चाहिँ होइन है, योभन्दा अगाडि अरू गीत पनि आइसकेका छन्, धेरै गीतहरू हिट भइसकेका छन्। अबका लागि अरिस्मा शिवाकोटी, अरिस्माका लागि कदरपत्र। अरिस्मा र बाबाको बिडो राम्रैसँग थाम्न सक्ने देखिया छ अरिस्मामा। त्यो गायकी, त्यो कलाकारिता त्यो छ। बरु बाबामा भएको त्यो अभिनय कलाकारिता चाहिँ कम होला बाबामा, छोरीमा त्योभन्दा बढी छ। छोरीलाई धेरै धेरै बधाई। अब भिडियो निर्देशक राजेश पुमा राई। तिनवटै म्युजिक भिडियोका निर्देशक फुलबुट्टे सारी, योभन्दा अगाडि दर्जनौँ भिडियो निर्देशन गरिसकेका छन् राजेश पुमा राईले र धेरै भिडियोहरू उत्तिकै सफल भएका छन्। अत्यन्त प्रतिभाशाली भिडियो निर्देशक राजेश पुमा राई। भिडियो पछिको कुरो फिल्म भन्ने आउँछ र फिल्म पनि हेर्न पाइयोस् र उत्तिकै सफलता पनि मिलोस्। धेरै धेरै शुभकामना। र अबका लागि मैले यहाँहरू सबैलाई अहिलेलाई धन्यवाद, ए धन्यवाद होइन, अहिले अर्को टिम पनि सुरु गरिहालौँ न, म त पछि रहेछ यहाँ नाम अगाडि नै गरिहालेँ। पलको हँसिलो मुहार देखेपछि झट्ट सम्झेँ। अबका लागि सबभन्दा पहिला भिडियोतिरबाटै सुरु गरौँ है। ल, निर्देशकज्यूलाई सम्मान भइसकेको छ, कदरपत्र प्रदान गरिसके पछाडि अबका लागि पल शाह, सर्वप्रिय कलाकार पल शाह, सबैको रोजाइ खोजाइ पल शाह। कलाकार मल्लिका महत, मल्लिकाजी अझ बढी सफलता मिलोस्। कलाकार सोना लिम्बू, सोनाजी धेरै धेरै बधाई सोनाजीलाई। उहाँले तिनवटै भिडियो खिचे हो, ए ह्याट्रिक गर्नुभयो। ल, म त निर्देशकपछि को को हुनुहुन्छ मलाई सम्झाउनु है। र धेरै धेरै बधाई उत्सवलाई। र पछिल्लो समय उत्सवको नाम निकै अगाडि आउँछ सिनेमाटोग्राफरमा, धेरैको रोजाइ उत्सव, बधाई। एडिटर विकास दाहाल, विकास भाइ अनुपस्थित,
मदनकृष्ण श्रेष्ठज्यू, आदरणीय मदनकृष्ण श्रेष्ठज्यू प्रमुख अतिथिको रूपमा यहाँ आफ्नो अमूल्य समय निकालेर आइदिनु भएको छ र त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र साथै यहाँ सबैको प्रिय आदरणीय दा, वरिष्ठ गायक, वरिष्ठ लिरिसिस्ट डाक्टर राजुबाबु श्रेष्ठ दा हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। एवं यहाँ उपस्थित सबै हाम्रो विभिन्न माध्यमबाट आउनुभएको पत्रकारज्यूहरू, अतिथिज्यूहरू र सबै उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनामा देवीथान म्युजिकद्वारा आयोजित यो फुलबुटे साडीको जुन स्पेसल सेलिब्रेसन भइराखेको छ, यो कार्यक्रममा देवीथान म्युजिकको सबै टिमको तर्फबाट हजुरहरू सबैजनालाई धेरै धेरै म मिलन, गायिका म मिलन नेवारको धेरै धेरै स्वागत छ हजुरहरू सबैजनालाई। आज अलिकति नर्भस फिल गरिरहेछु किनभने म यसरी खासै बोल्नुभन्दा पनि गाएर चाहिँ मैले welcome गर्ने सधैँ सबै स्टेजमा त्यही गरिराखेको। सो म अलिकति गाइ नै दिन्छु, हुन्छ? त्यही सजिलो छ मेरो लागि। ओके। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदिउँ कि, रेशमी चुल्ठो उडेर घुम्टो मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। Thank you so much. फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यो आजको फुलबुट्टे सारी यो स्पेसल सेलिब्रेसनमा। Thank you so much, thank you.
Arishma कति राम्रो अभिनय पनि गरे हेर्नुहोस् त, गीत मात्रै मिठो गाएको होइन, गजब। एकचोटि ताली बजाइदिउँ। करोडौँ क्लबमा यो गीत छिट्टो पुगोस्। नानुलाई धेरै धेरै शुभकामना, संसारभरको माया नानुलाई मिलोस्, धेरै धेरै शुभकामना। Thank you. अलिकति मलाई लाग्यो सानी नानीको कुरा केही सुनौ।
यहाँ उपस्थित हुनुभएको सबै दर्शकवृन्दहरूलाई म अरिश्मा शिवाकोटीको तर्फबाट हार्दिक नमस्कार। मैले फुलबुट्टे साडी भन्ने गीतमा गाउने र अभिनय गर्ने अवसर पाएकी छु। त्यो अवसर पाउँदाखेरि मलाई गाउन दिनुहुने राजन राज शिवाकोटीलाई म धेरै धन्यवाद दिन चाहन्छु। साथै साथै मलाई अभिनय गर्न दिनुहुने राजेश कुमार राई अङ्कललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्सव दाहाल क्यामेराम्यान अङ्कल र स्वस्तिका श्रेष्ठ मेकअप आर्टिस्टलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। खासमा यो गीत मेरो दिदीले गाउनुहुने थियो अनि म भने प्रिज्मा रेकर्डिङ स्टुडियोमा दिदीले गाएको हेर्न गएकी थिएँ। दिदीको रेकर्डिङ सकिसकेपछि बाबा राजन राज शिवाकोटीले मलाई पनि गाउनको एउटा मौका दिनुभयो र त्यो मौकामा मैले राम्रोसँग गाएँ र मेरो अडियो सेलेक्ट भएर भिडियो बन्ने कुरा आयो र भिडियो बनाउने क्रममा हामी कालिन्चोक गयौँ। कालिन्चोक साह्रै राम्रो र रमाइलो ठाउँ रहेछ, तर के गर्नु, बिहान बिहानै उठेर टोइलेटमा जानको लागि समस्या पर्दो रहेछ। धाराबाट पनि पानी नआउने र पानी बाल्टिनमा राखेको हुन्छ, त्यो पानी पनि आइस भइसकेको हुन्थ्यो र आइसलाई फुटाएर पानी तताएर मात्र त्यसलाई युज गर्नु पर्थ्यो। कालिन्चोकमा त्यस्तो धेरै रमाइलो घटनाहरू भयो। सुटिङको बेला थियो, सुटिङमा म दिउँसभरि राम्रोसँग रमाइलो खुसीले एक्टिङ गरिरहेकी थिएँ, तर लास्ट सर्ट थियो, सूर्य अस्ताइरहेको खिचिरहेको थियो। त्यति बेला भने मलाई यस्तो लागिरहेको थियो कि मेरो हात खुट्टा पुरै गलिसकेको थियो र हात खुट्टा पुरै गलिसकेको थियो र म रुन पनि थालिसकेकी थिएँ। तर मैले यो कुरा कसैलाई पनि भनिनँ, किनभने मलाई लास्ट सिन मिस गर्नु थिएन, किनभने त्यता सनसेट भइरहेको खिचिरहेको थियो र मलाई त्यसलाई मिस पनि गर्नु थिएन। त्यसैले मैले त्यो कुरा कसैलाई पनि भनिनँ र फाइनली मेरो सबै सुटिङ सकिसकेको थियो र मेरो बाबा पनि मलाई रोएको देखेर अलि स्याड हुनुभएको थियो र म गाडीभित्र गएँ र यति मेहनत र परिश्रमले बनाएको भिडियो छ, आज 4 बजे आइसकेको छ। आशा गर्दछु हजुरहरूले त्यसलाई मन पराइदिनु हुनेछ। धन्यवाद।
छोरी हुने बिरुवाको चिल्लो पात भने यो हो। अहिलेदेखि प्रोफेसनल सिङ्गरमा हुनुपर्ने गुण छोरीमा आइसकेको छ। राजन बधाई छ। राजन राज शिवाकोटीलाई सुरुमै बाबा नभनिकन कम्पोजर लिरिसिस्ट भनेर कुरो सुरु भएको छ। ल है बाबु, छोरी बधाई। पैसा चाहिँ गीत गाएको पाइयो कि पाइएन?
1000 बाबाले घर गएपछि।
करोड क्लबमा पुगेको गीत चाइल्ड भर्सनमा गाउने गायिकालाई 1000, अनि त्यो मोडलिङ गरिसकेपछि अभिनय नै गरिसकेपछि पैसा पाइयो कि पाइएन? यो भएन। अब नानुको डिमान्ड चाहिँ के छ? के लिने, कति लिने भन्ने छ?
मेरो डिमान्ड 1000 नै।
कति सन्तोकी छोरी, तिमीलाई धेरै धेरै शुभकामना छोरी।
Thank you so much. Thank you so
ल thank you, thank you. अरिस्माको गीत पनि सुन्यौँ, कुरा पनि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।